अफ्रिकी युद्ध। अफ्रिकी युद्धको नाम लिनासाथ जर्मन सेनापति रोमेलको नाम अघि आउँछ। उनी आफ्ना शत्रुहरूका बीचमा पनि सम्मानित र अलग पहिचान भएका व्यक्ति थिए। अफ्रिकी युद्धका बेलायती सेनापति field marshal sir Claude J.A. अकिनलेकले एक सैनिकको हैसियतमा म उनलाई सलाम गर्छु भनेका छन्। अकिनलेकले पठाएको एउटा सैनिक सर्कुलर संयोगवश फेला परेको छ। त्यो सर्कुलर गहिरोसँग पढ्दा त्यो सन्दर्भ स्पष्ट हुन्छ। अकिनलेकले सैन्य मुख्यालयको नामबाट सैनिक कमान्डर तथा चिफ स्टाफहरूलाई रोमेलका बारेमा जारी गरेको सर्कुलर यस्तो छ। हाम्रा मित्र रोमेल वास्तवमा एउटा खतरा नै हुन्, तर उनी हाम्रा सेनाहरूका बीचमा यस्तो जादुगर बनेका छन् कि उनीहरू रोमेलको बारेमा ज्यादै धेरै कुरा गर्छन्। उनी कुनै सुपरम्यान होइनन्, तर हाम्रा मान्छेहरू उनलाई ज्यादै माथि पुर्याएर दैवी शक्ति प्राप्त मान्छेको दर्जामा असुहाउँदिलो गरिराख्छन्। म तपाईहरूलाई रोमेल कुनै सामान्य जनरल भन्दा बढी क्षमता भएका मान्छे हुन् भन्ने कुरा जुनसुकै उपाय र माध्यमद्वारा अघि सार्नुहोस् अनुरोध गर्छु। हामी लिबिया जस्तो ठाउँमा शत्रुसँग जुधिरहेको बेला रोमेलको अचाक्ली कुरा गर्नु राम्रो होइन। हामीले जर्मन सर्कुलर या शत्रुका बारेमा ध्यान केन्द्रित गर्नुपर्छ। झर्को लाग्दो गरी रोमेलको बारेमा कुरा गर्ने होइन। कृपया यो कुरा तुरुन्तै फैलाइयोस् र सबै कमान्डरहरूलाई मनोवैज्ञानिक रूपमा निर्धक्क बनाइयोस्। यो निकै महत्त्वपूर्ण कुरा हो। उपयुक्त आदेशबाट उत्तर अफ्रिकी मरुभूमिको युद्धमा रोमेल एउटा किंवदन्ती बनेका थिए भन्ने स्पष्ट हुन्छ। उनी बारेका थरीथरीका कहानीहरू मान्छेको जिब्रोमा झुन्डिएको थियो। शत्रु पक्षका कमान्डरले जसलाई सलाम गर्छ ऊ अवश्य पनि साधारण योद्धा होइन। सन् 1941को अफ्रिकी युद्धमा इटालीलाई नराम्ररी पराजित गरेपछि मध्यपूर्वका बेलायती फौजको छवि चहकिलै थियो, तर रोमेलको हातबाट नराम्ररी पराजित भएपछि त्यो छवि माटोमा मिल्यो। मध्यपूर्वमा एकपछि अर्को गरी बेलायत हारेको खबर लिबियासम्म पुग्यो। ती दिनहरूमा त्यहाँ जर्मन विजयको अर्थ हुन्थ्यो रोमेल। 2 वर्षको बीचमा अफ्रिकी युद्धमा उनले जो इतिहास रचे त्यो याद गरेर अहिले पनि मान्छेहरू रोमाञ्चित हुन्छन्। यी तरुण सेना प्रमुखलाई 15 फेब्रुअरी 1941मा आफ्ना मित्र मुसोलिनीको हारको साटो फेर्न हिटलरले अफ्रिका पठाएका थिए। 3 अप्रिलमा आक्रमण सुरु गरेर उनले 10 दिनमा बेलायतको कब्जामा रहेको उत्तर अफ्रिकाका अधिकांश भूमि खोसे भने फेब्रुअरी 1942मा बेलायती फौजलाई धकेलेर गाजा पुर्याए। यसरी उनले हरुवा मुसोलिनीले गुमाएको सबै भूमि हात लिए। मे अपरेसन अन्तर्गत 9 महिनादेखि अवरुद्ध तोब्रुक बन्दरगाह एकै दिनको लडाईँमा जितेर मिश्रको सीमा पार गरे। त्यसले इङ्ल्यान्डमा हाहाकार मचिएको थियो भने धुरी राष्ट्रहरूको बीचमा उल्लास। यो क्रम मार्सा मात्रु बेगम अल्डाबा पार गर्दै अल अलामिनसम्म पुगेर अलेक्जेन्डरको प्रवेशद्वार अघि आइपुग्यो। त्यसपछि रोमेलको ख्याति फैलियो विश्वभर। मित्र तथा दुश्मन सबै उनको वीरताप्रति हायल काहेल थिए। दुश्मनहरू उनीदेखि यति साह्रो थरथरी थिए कि उनको फौज पुग्दा नपुग्दै बेलायती नाविक डफ्फा अलेक्जेन्डरिया छोडेर भागिसकेका थिए। जब उनी स्वेज नहर हुँदै लाल सागर पुगे तब कैरोको सामुद्रिक कार्यालयमा गोप्य कागजात जलाउने आतुरी चल्यो र त्यहाँका जनता कैरो छोड्न स्टेसनतर्फ भागदौड गरे। यो खबर सुनेर चिन्तित विश्व मध्य एसियामा मित्र राष्ट्र बेलायतको सत्ता समाप्त भयो भन्ने सोच्न थालिसकेको थियो। तर रोमेल त्यस बेलासम्म अलेक्जेन्डरिया होइन, त्योभन्दा 65 माइल टाढा थिए। रोमेलको भयानक बिम्ब यस्तो थियो। यति उँचो स्थानमा रहेको रोमेलको ख्याति अल अमिनमा पुगेपछि गिर्न थाल्नुमा हिटलर पूर्णत जिम्मेवार छन्। जर्मन हाई कमान्डमा रहेका तिनैजना व्यक्ति काएटेल, जोर्डन र हेल्टर रोमेलसँग ईर्ष्या गर्न थालेका थिए। उनीहरूलाई के डर थियो भने रोमेलको विजय अभियान यसरी नै अगाडि बढ्ने हो भने हिटलरको सबैभन्दा प्रिय मान्छे उनी नै हुनेछन्, जसले उनीहरूमाथि झन्झट ल्याउनेछ। जर्मन जनताका उनी हिरो नै थिए। हिटलरको दिमागमा सोभियत सङ्घलाई ढाल्ने भूत सवार भएकाले थाकेको फौज फेरबदल गर्ने तथा ट्याङ्क, प्लेन, गोला बारुद, पेट्रोल र अन्य सामग्रीहरूको आपूर्ति गर्नु पर्यो भन्ने रोमेलको कुराप्रति कसैले ध्यान दिएनन्। स्पष्टै छ कि आपूर्ति व्यवस्था बन्द भएको अवस्थामा युद्ध जित्न सकिन्न, चाहे सेनापति रोमेल नै किन नहुन्। स्टालिनग्रादतर्फ अघि बढिरहेको जर्मन फौजका कारण उन्मुक्त भएका हिटलर र उनका सहयोगीहरूले मध्य एसियाको लडाईँलाई उच्च महत्त्व नदिएकाले 2 वर्षका बीचमा बेलायती सेनालाई चना चपाउन बाध्य पार्ने जनरल रोमेल आफै उपवास बस्नुपर्ने स्थितिमा पुगे। अल अमिन पुग्दा उनीसँग 12वटा ट्याङ्क मात्र बाँकी थियो। 21 जुनमा 9 महिनादेखि बन्द रहेको तोब्रुक बन्दरगाह कब्जा गरेपछि रोमेललाई हिटलरले पदोन्नति गरे, फिल्ड मार्शल बनाए। जर्मन सेनाको सर्वोच्च स्थानमा सबैभन्दा कम उमेर अर्थात् 50 वर्षमा पुग्ने व्यक्ति रोमेल नै थिए। त्यसको जवाफमा रोमेलले भने, पदोन्नति होइन, एक डिभिजन सेनाका साथै जरुरी सामानहरू पठाइदिए त्यो बढी राम्रो हुन्छ। रोमेलसँग जोडिएका थुप्रै चर्चित घटनाहरूको चर्चा गर्नु यहाँ सम्भव छैन, तर रोमेलसँग सम्बन्धित एउटा कुराको चर्चा नगर्ने हो भने रोमेलको चरित्र बुझ्न सकिन्न। हिटलरको कठोर निर्देशन हुँदाहुँदै पनि रोमेलले आफ्ना बन्दीहरूप्रति निष्ठुरता र अभद्र व्यवहार कहिले गरेनन्, बरु बन्दी सेनाहरूसँग शालीन व्यवहार गर्थे। शत्रु शिविरमा उनको प्रसिद्धि यस कारणले पनि भएको थियो। अलेक्जेन्ड्रिया बन्दरगाह भौगोलिक र सामरिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण थियो, किनभने कैरो तथा स्वेज नहर हिटलरको हातमा जानासाथ दक्षिण रुस हुँदै सम्पूर्ण मध्य एसिया धुरी राष्ट्रहरूको कब्जामा पर्थ्यो। बेलायती साम्राज्य धराशायी हुने आशंकाले अङ्ग्रेज अमेरिका शिविर ज्यादै चिन्तित थियो। उता मुसोलिनीको चिन्ता चाहिँ के थियो भने एक एक गरेर पुरै युरोपमा हिटलर हाबी भइरहेका थिए, तर उनको हातमा केही लागिरहेको थिएन। विजयी रोमेलको सेना बाहिनी मुसोलिनीको अधीनस्थमा अघि बढिरहेको थियो। यसले पहिलेदेखि नै अफ्रिका तथा मिश्रमा आँखा गाडेका रोमेलको आशा माथि माथि चढिरहेको थियो। मिश्रको पतन अनिवार्य छ भन्ने ठानेर उनीहरूले खीर पकाउन थालेका थिए। उनले पहिले आफ्नो सेतो घोडा अफ्रिका पठाए, सेतो कपडा सिलाए र लिबियाको गभर्नरले उपहारमा दिएको तलवार लट्काएर उनी कैरो कब्जा गर्ने तयारीमा लागे। यता रोमेल जुन गतिमा अघि बढिरहेका थिए, आवश्यक साधनहरूको आपूर्ति स्थलबाट उति नै टाढा हुँदै गए र अन्य बाटोबाट मद्दत नमिल्ने उनी निकै अप्ठ्यारोमा परे। रोमेल चाहन्थे कि माल्टा द्वीप पारवाहनको राम्रो माध्यम बन्न सक्ने भएकाले पहिला त्यो कब्जा गरौँ, तर त्यति बेलासम्म ढिलो भइसकेको थियो। त्यसभन्दा पहिले नै अङ्ग्रेज अमेरिकन फौज छापामार शैलीमा रोमेललाई छिन्न भिन्न बनाउन सफल भयो। हिटलरको सारा ध्यान सोभियत सङ्घ विरुद्ध केन्द्रित भएकाले मध्य एसियाली मोर्चा कमजोर बन्यो र रोमेलको करिश्मायुक्त कारबाही पनि काम नलाग्ने भयो। दोस्रो विश्वयुद्धमा भएका युद्धहरूमध्ये अल अमिनमा भएको लडाईँ ऐतिहासिक मानिन्छ। यही युद्धमा सफलता प्राप्त गरेपछि बेलायती सेनापति जनरल मोन्टागुमेरी विश्वविख्यात भए। तर अल अमिनको त्यही लडाईँमा सुरुमा जनरल अकिन लेकलाई जित्न तथा रोमेललाई ठूलो नोक्सानी पुर्याए र पछि हट्न बाध्य पार्दा पनि उनलाई त्यो प्रतिष्ठा प्राप्त भएन जसको उनी हकदार थिए। अक्टोबर 1942मा अल अमिनको निर्णायक लडाईँमा व्यापक र सघन बेलायत अमेरिकी आक्रमणको मुकाबिला गर्दै नोक्सान खेपेका रोमेलले बिस्तारै अफ्रिका छाड्नु पर्यो। यो एउटा साहसिक पलायन थियो। यो अन्तिम परिदृश्यलाई हिटलर भर्सेस चर्चिल र रोमेल भर्सेस मोन्टगुमेरी बीचको युद्धको रूपमा विश्वलाई देखाउने राजनीतिक खेल खेलियो, तर त्यो कदापि सत्य थिएन। रातारात मोन्टगुमेरीलाई रणधीर र महावीर बनाइए, जबकि थोरै हात हतियार भए पनि रोमेल जबसम्म सुसज्जित रहे बेलायती फौजलाई मैदान छोड्न बाध्य बनाएको इतिहास रचे। अकिनलेक लडाईँलाई अन्तिम अवस्थामा पुर्याउन सक्ने खालका थिएनन्, त्यसैले चर्चिल अत्तालिएका थिए। हडबडमै उनले अकिनलेकको स्थानमा अलेक्जेन्डरलाई प्रधान सेनापतिमा नियुक्त गरे, तर दुर्भाग्यवश उनको हवाई दुर्घटनामा मृत्यु भयो।
त्यसपछि लेफ्टिनेन्ट जनरल बीएल मोन्टगुमेरीमाथि चर्चिलको आँखा पर्यो र उनलाई प्रधान सेनापति बनाएर अल अमिन मोर्चामा भिड्न पठाइयो। रोमेल र मोन्टगुमेरी जस्ता दुईजना सेनापतिहरूको पहिलो पटकको आम्ने सामनेको भिडन्त ऐतिहासिक साबित भयो। मोन्टगुमेरी पनि रोमेल जस्तै शान्त स्वभाव र चरित्रवान थिए। एकचोटि चर्चिलले सोधे, मरुभूमिको सङ्कटपूर्ण एवं कष्टदायी परिस्थितिमा तिमी यति चुस्त दुरुस्त कसरी रह्यौ? गर्वका साथ मोन्टगुमेरीले भने, म रक्सी पिउँदिन, न चुरोट नै पिउँछु, त्यसकारण 100% स्वस्थ छु। प्रख्यात कुरौटे चर्चिलले तुरुन्तै भने, म त दारू पानी पनि पिउँछु, धुम्रपान पनि गर्छु, तैपनि म 110% स्वस्थ छु। रोमेल जस्तै मोन्टगुमेरी पनि आफ्ना सेनाका प्रिय तथा श्रद्धेय थिए। आत्मविश्वासी मोन्टगुमेरीले पदभार ग्रहण गर्ने बेला नै भनेका थिए, गणितको हिसाबले पनि म यसो भन्न सक्छु कि म रोमेललाई पराजित गर्छु। अर्कोतर्फ रोमेलको सेना बाहिनी भने दिन प्रतिदिन कमजोर बन्दै गइरहेको थियो। सामान आपूर्तिका लागि उनले पटक पटक गरेको अनुरोधलाई बेवास्ता गरिँदै थियो। 6000 टन पेट्रोल आपूर्ति गर्ने 27 अगस्टको अन्तिम बाचा पनि पूरा गरिएन। बेलायती फौज भने हर तरहका हात हतियारले युक्त थियो। 15 दिनभित्र सामान बोकेको 18वटा जहाज त्यहाँ पुगेको थियो, जसमा खास गरी मरुभूमिमा युद्धका लागि उपयोगी हुने अमेरिकी ट्याङ्क ठूलो सङ्ख्यामा उपलब्ध गराइएको थियो। स्वयं चर्चिलले भनेअनुसार कुनै पनि युद्ध मोर्चामा यति धेरै हात हतियार एकसाथ पठाइएको थिएन। ठिक त्यही बेला रोमेल बिरामी परे। उपचारका लागि उनी त्यहाँबाट हिँड्नुपर्ने भएकाले उनको ठाउँमा जर्ज स्टुमले कार्यभार सम्हाले। यस बीचमा चतुर गुमेरीले झुट्टो नक्सासहित आफ्नो एउटा सैनिक जवानलाई जर्मन सेनाको हातमा समातिन लगाए। नक्साले गर्दा दिग्भ्रमित भएर गलत स्थानमा रोमेलले व्यर्थमा आक्रमण गरेपछि उनी उपचारका लागि अल अमिन आएर जर्मन लागे। उता गुमेरी भने निर्णायक युद्धको तयारीमा 7 हप्तासम्म रात दिन खटिरहे। रोमेलको मुकाबिला उनले हर क्षेत्रमा आफ्नो सेनालाई शक्ति सम्पन्न पारे। उनीहरूलाई ट्याङ्क, विमान तथा अन्य आधुनिक हात हतियारले युक्त बनाए। यति सबका बावजुद पनि मोन्टगुमेरीले छलको सहारा लिँदै 23 अक्टोबर 1942मा राति रोमेलको सेनामाथि भीषण आक्रमण गरे। जर्मन फौजलाई हारको सङ्घारमा पुर्याए। बिमार रहेका रोमेल त्यतिबेला अस्ट्रियाको एउटा अस्पतालमा थिए। त्यही अवस्थामा उनलाई हिटलरले अफ्रिकी मोर्चामा पठाए, तर उनी पुग्दासम्म धेरै ढिला भइसकेको थियो। जर्मन सेना बेलायतको हातबाट हारिसकेको थियो। इन्धनको कमी हारको प्रमुख कारण रह्यो। 500वटा जर्मन ट्याङ्कहरू नष्ट भएर अल अमिन युद्धको नाम इतिहासमा अङ्कित भयो। नराम्ररी चौपट र भयङ्कर नोक्सानी भइसकेपछि पनि जुन तत्परताका साथ 700 माइल पछाडि हटेर रोमेलले बचेखुचेको सैन्य शक्ति सम्हाले, त्यसलाई इतिहासमा साहसिक पलायन मानिन्छ। लाख कोसिस गर्दा पनि रोमेल पक्राउ परेनन्। रोमेलको बारेमा टिप्पणी गर्दै चर्चिलले भनेका छन्, पुरै अफ्रिकाको गतिशील युद्धमा रोमेल हमेसा अघि रहे। खास गरिकन एउटा लडाईँको तुरुन्तैपछि अर्को युद्धको तयारीमा उनी जहिले पनि अगाडि रहे। हिटलरको सेनापति भएर पनि उनी हाम्रा आदरणीय पात्र थिए। जितपछि चर्चिलले दावी गरे, पहिले हामीले कुनै लडाईँ नै जितेनौँ र अल अमिनपछि हामीले कतै पनि हारेनौँ। 8 नोभेम्बर 1942मा अपरेसन टर्च प्रारम्भ भएपछि उत्तर पश्चिमी अफ्रिकाको अल्जेरिया र मोरक्कोमाथि अङ्ग्रेज अमेरिकन फौजले आक्रमण गर्यो, जसले गर्दा रोमेल फौज अगाडि पछाडिबाट घेरियो। त्यस सँगसँगै 8 मे 1943मा धुरी राष्ट्रहरूको अभियान टुङ्गियो। अफ्रिकी कोरमा आत्मसमर्पण गरेपछि पनि पराजित रोमेल अफ्रिकी युद्धको हिरो बने। साधारण सिपाहीदेखि बेलायती सेनापति गुमेरीसम्मले रोमेलको एक प्रति फोटो आफ्नो साथमा राख्थे। युद्धको समयमा मोन्टागुमेरीले जुन वाइनको उपयोग उनले गर्थे, त्यसलाई लन्डन स्थित आफ्नो निवासमा स्मृति चिन्ह सम्मान गरी राखे, जसको मुनि रोमेलको विशाल काय फोटो राखिएको थियो।
शत्रु सेनाप्रतिको यस्तो श्रद्धाको उदाहरण सायदै अर्को होला।